बुवा यसो हेरेर यता हाँसिदिनु न।
के हो यसको यो?
ल ठ्याक्कै बुवा। लुगा व्यापार गर्न जाँदैछु म है। लुगा गुलाबलाई देखेर राम्रो हे भाइ नछुनु, आँखाले हेऱ्यो मोहनी गयो जङ्गली नहुनु। हामीले काँक्रा खाजाको लागि ल्याएको थियौँ खोलामा। श्रीमती मेरो जस्तो श्रीमती चाहिँ अरूको चाहिँ नहोस् है साथीहरू है।
हल्का रमाइलो।
Welcome back to my new vlog. अनि तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। अनि आज चाहिँ श्रीमतीले हेर्नु न साथीहरू, कपडा यति धेरै तयार गर्दैछु, धुनु लैजानु रे मैले। अनि ब्ल्याङ्केटहरू छ मोटो मोटो, अनि उसले पातला पातला धुन्छन् रे, धोइदिनु पर्ने रे। यो ब्ल्याङ्केटहरू छ, लगेर खोलामा लगेर धोइदिनु पर्ने रे। श्रीमती बिहे गरेर पनि गाह्रो छ साथीहरू है। ओइ महिमा, यहाँ त फोल्डिङ गर्न सघाउनु, फोल्डिङ गरेर लिएर जाने कहाँ, म यतिकै लिएर जान्छु त नि। अनि साथीहरू होइन, म चाहिँ श्रीमती ऊ भन्दैछ मोबाइल चला चलाइ गरेको छ, छिटो आउन, फोल्डिङ गर्नु मद्दत गरेर त, अनि पो बोक्ने त। अहिले नै यस्तो छ, अनि भरे म कसरी बोक्नु है यत्रो चिसोमा भिजेको बेलामा त। कस्तो खालको शुद्धि छ त, छिटो। ल साथीहरू है, जिन्दगी एकदम असरल्ल यात्रामा भेटिएको मान्छेसँग लप सक चक्कर परेर यता छिटो महिमा छिटो।
के चाहिँ गर्नु खोजेको अनि तैँले? यो अनि पत्याएर बोक्नु पर्ने?
पट्याएर बोक्नु पर्यो तन्दामा लाएर, यत्तिकै त कहाँ म बोक्छु त नि। अब मेरो बुवा आइसक्नु भएको छ साथीहरू है, मलाई मद्दत गर्नुहोस् है। बुवा यसो हेरेर यता हाँसिदिनु न।
के हो यसको यो?
ल ठ्याक्कै बुवाले भनेको मानिदिनुहुन्छ है साथीहरू। अनि अब म पानी खोलामा एउटा ठुलो पनि बोक्नुपर्छ के अरे
भरे ओढ्नलाई पो के छ छैन?
छ तन्ने उहाँ छ, दुईवटा त्यो प्याकिङमा छ, उता तिनवटा प्याकिङमा छ, अनि यहाँ पनि छ,
ए यो त ऊ रहेछ।
यहाँ चारवटा जति छ। अनि यता मम्मीले पनि छेराउनु भएको छ, यता पनि लडिरहेछ, सबैतिर जमजुम लडिरहेको छ।
हिँड हिँड कान्छी हिँड, अब यो मान्छे आउँछ।
होइन होइन, यहाँ प्याकिङ गर्नु मद्दत गर्छु, हुँदैन प्याकिङ गर्नु। बुढी आएर जानु खोज्छ साथीहरू, गाइजहरू हेर्नु न। अनि बुढी आएर पनि यस्तो राम्रो मेरो हेर्नु त गाइजहरू, ताजमहलको ढोका पनि कस्तो गाङडाङ गुङडुङ बनाइदिन्छ।
कान्छी के गर्नु, यसले चाहिँ गरेको छु। लु यो राखु त।
ल यसलाई चाहिँ म के अरे उतो तन्दामा लाएर प्याकिङ गर्नुपर्छ। उतो तन्दामा फैलाउनु न, उता हजुरले राख्यो,
यहाँ छ त यो पनि हो क्या र होइन?
सबै मलाई धुनु लगाएको छ।
मेरो पनि त्यो ओढ्ने ब्ल्याङ्केटले जानुपर्ने त्यो सानो।
ल साथीहरू ल है त, म निरन्तर जोड्नेछु। हामी खोलामा जान लागेको छौँ, खोलाको सिनहरू त देखा पर्ने नै छ। यो ब्ल्याङ्केट पनि धुनुपर्ने, श्रीमतीको आदेशमा यो त धुनुपर्ने जस्तो त देख्दिनँ, यो चाहिँ धुनै पर्ने हो साथीहरू है। यो चाहिँ निकै नै फोहोरै भएको छ। It's okay, ल हामी धुन गइरहेको छ। हेलो साथीहरू है, लुगा व्यापार गर्न जाँदैछु म है, लुगा व्यापारको लागि जाँदैछु। अब मलाई लाग्छ, विश्वास छ, म अब ल्याउँछु होला अलिअलि पैसा चाहिँ, घरकाले पठाएको चाहिँ, भाँडा पनि दिएको छ, भाँडा पनि बोक्नु पऱ्यो। लुगा व्यापार गर्नुलाई अब केही गरी केही लागेन, देशमै बसेर केही गरौँ भन्ने मेरो भावना थियो। म अब देशमै एक ठाउँबाट अर्को ठाउँको लागि लुगा सप्लाई गरेर यसैबाट धर्म कर्म कमाउने विचार गरेको छु। धर्म कर्म त्यसै गरी पैसा कमाउने विचार गर्दैछु साथीहरू। तपाईँहरूलाई हाम्रो कपडा पसलमा स्वागत छ भनेर भन्न सकिनँ, खोलामा धुन जाँदैछु कपडा। अनि मेरी पत्नी पनि छ अगाडि। ए महिमा, के गरेको त नि? साथीहरू, श्रीमतीको नाम मात्रै श्रीमती, ऊ दुईटा आरी लडाइँ गएछ, धन्दा त्यहाँ अल्झिएछ, होइन भने कहाँ पुग्थ्यो, कुन ढङ्गले बोकेका थिएँ। श्रीमती भन्ने उहाँ डोकोमा बोकेर हिँडेछ। खोलातिर हामी जाँदैछौँ। अनि लुगा फाँडो धुनलाई साथीहरू है। तिमी त एउटा मात्रै बोक्दा हुन्थ्यो कि किन दुई दुईवटा बोक्नु त?
पानी एउटामा पखाल्नु एउटामा राख्नु पर्यो नि त।
लु पखाल्नु पर्दैन, पानी झरेर झरिरहेको हुन्छ, एउटैमा त्यो पखाल्दा हुन्छ के।
अनि खोला भन्ने सफा गर्दा के भन्छ?
खोलै त उता राख, एउटा एउटा छोड, एउटा बोक।
झन्नै गयो त। यो बाटो नै ल राम्रो छ।
बाटो त यो हेर, यस यो बाटो भनेको यस्तो हो, तिमीलाई थाहा छैन यो बाटो कहाँको बाटो थाहा छ कि छैन यो?
त्यो बाटो त ल पुरा बिच आएको बाटो नि।
अँ होइन, भिरको बाटो। यो भनेको बन्दर स्लिप आफ्टर डाई, बाँदर slip, fell down after sleep, die. Please not save me, right? म भनिरहेको छु गाइजहरू श्रीमतीलाई।
खेलेङ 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 गरे गरे।
यी श्रीमतीको अनुहार हेर्नु नि गाइजहरू, लु श्रीमतीको अनुहार हेर्नु नि गाइजहरू।
खै दिनु त्यो।
यो भाँडाको पछ्यौटे जस्तै गर्दैछ है, के गरेको चालदाल, भाँडाको पिछौडे जस्तै गर्दैछ, खिर्लिङ खिर्लिङ गरेर। ल ढ्याक्क यति चाहिँ म यहीँ होस्।
यो छोड्नु।
अनि साथीहरू हामी लुगा धुन खोलातिर जाँदैछौँ। सालको बोटहरू यस्तै छ। यो भविष्यको सम्पत्ति हो साथीहरू है, यो सम्पत्ति हो है। यो हरियो वन नेपालको धन भनेको अब यति नै बेला चाहिँ तपाईँहरूलाई म हरियो वन नेपालको धन देखाउन सक्छु। चैत वैशाखमा यस्तो कुरा नसोध्नु मलाई, त्यति बेला 120 डिग्रीको बुखार आइहाल्छ त म बोल्न सक्दिनँ। अहिले तपाईँहरू हेरिहाल्नु, जङ्गलहरू हेर्नु छ भने नेपालको वन हरियो धन हेर्नु छ त अहिले हेरिहाल्नु हो तपाईँहरूको नजरमा है। ल मैले एउटै कुरा ल्याउनु भुलेँ, बेल्ट ल्याउनु भुलेँ। ल साथीहरू है, हामी चाहिँ अब धुवासे खोला भन्ने जग्गा आइपुग्न लाग्यौँ, श्रीमती र म। अनि कपडो त धुनै पर्यो साथीहरू, आज घरमा घरेलु सङ्गति पनि छ। अनि यसो आजैको लागि त होइन, आजको लागि त कपडाहरू टन्नै नै छ। यो चाहिँ यसो धोइराख्यो भने पछिलाई भविष्यलाई हुन्छ भन्ने सङ्कल्प लिएर चाहिँ नि हामी धुन आएका छौँ। It's okay dear my friend, म यहाँहरूलाई अवगत गराइरहेको छु भने एकदम हल्लिएको होला। म हिँड्दैछु गाइजहरू है, बाटो प्यारालाल छैन, डाँडा खोल्सा छ। अनि ब्यालेन्स मिल्नु चाहिँ टेकिसके पछाडि पनि बल्ल ब्यालेन्स मिल्छ। पानी चाहिँ यत्रो छ साथीहरू होइन, सररसँगले चाहिँ नि हुन्छ। अब साथीहरू म लुगा धुनलाई, ओहो मेरो श्रीमतीले फुल भेटिछे, फुल नचुन्नु नटिप्ने हेर कोपिला, नच्यात्नु पाप लाग्दछ, थाहा छ कि छैन? गुलाबलाई देखेर राम्रो हे भाइ नछुनु, आँखाले हेऱ्यो मोहनी गयो जङ्गली नहुनु, थाहा छ कि छैन? नछौ नचुड। केटी मान्छेको सोख हेर्नु न गाइजहरू, शिरमा पहिरिहाल्नु पर्ने, त्यो शिरमा शोभा दिए त हुन्थ्यो नि, उल्टो फुललाई खराब गरिदिन्छ यिनीहरूले, यिनीहरूको त शिर बेकारकै हुन्छ, यस्तो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि ल श्रीमती बिसाई, म पनि अब बिसाएँ, मेरो पनि यो झुलो झ्याम्चरी गाइजहरू यत्रो लिएर आएको छु मैले पनि। लुगा त धुनु पऱ्यो, यो चाहिँ अहिले नुहाउने भनेर फेर्नको लागि लिएर आएको साथीहरू। अनि यहाँ राख्नु पऱ्यो लुगा मैले लिएर आएको, यता श्रीमतीले, यता श्रीमती चाहिँ। साथीहरू मेरा श्रीमती, हामी दुईजना यहाँ खोलामा लुगा धुन आएका छौँ। बेला बेलामा तबियत त भइ नै राख्नेछ। It's okay. हामी लुगा धुन चालु गरिसकेको छौँ र पत्नीले कति लुगाहरू धोएर त्यहाँ राखिसकेको छ भने एउटा माथि अनि उता उता दुईवटा धोइसकेँ मैले ठुलो ठुलो, अनि एउटा यहाँ बाँकी रह्यो। अनि हामीले काँक्रा खाजाको लागि ल्याएको थियौँ खोलामा, धेरै लुगा धोएर गाह्रो पर्छ भनेर। अनि श्रीमती चाहिँ काँक्रा भनेर खुसी छ, उसलाई अरू कुरा केही छैन साथीहरू, खानु पायो खुसी एकदम, खानेकुरामा चाहिँ एकदम छ। यहाँ लुगा एउटा भिजाइरहेको छु, यो चाहिँ ब्ल्याङ्केट हो। अनि उता चाहिँ नानीहरूको लुगा, नानीको लुगा, अनि नानीकै लुगा त्यो चाहिँ हाम्रो चाहिँ धोएको छैन। यो चाहिँ हाम्रो, म चाहिँ यसरी चढेर टेक्दैछु साथीहरू है। अनि के गर्ने, पानी कल कल बगिरहेको छ, सफा पानी हो है। यो चाहिँ तपाईँहरूले, तर हामीले यो चाहिँ खान पनि मिल्छ है साथीहरू, यो पानी चाहिँ एकदम सफा पानी हो। अनि हामीले पहिले सानोमा यहीँको पानी खान्थ्यौँ, यही खोलाको। अब अहिले चाहिँ लेकको खान्छौँ हामी। अनि पानी जोस राम्रो छ। It's okay my dear friend.
तपाईँहरूलाई म लुगा धोइरहेको छु, त्यो ठाउँहरू देखाउँछु कि एउटा त्यो माथि छ, देखिन्छ? देखिने चाहिँ एउटा माथि छ, एउटा यहाँ मिच्दै एउटा त्यहाँ बाँकी छ ठुलो, अनि सानो सानो चाहिँ लुगा धुनु बाँकी छ। ओ श्रीमती, लुगा धोएको राम्रोसँग धो है, त्यहाँ फेरि छोरीलाई त्यो साबुनहरू मजाले गएन भने छोरीलाई एलर्जी हुन्छ, थाहा छ कि छैन? थाहा छैन?
थाहा छ, थाहा छ।
ए थाहा छ। अनि ल मजाले साफ गरेर धुनु है। यत्रो ठुलो कलकल पानी आउने ठाउँमा ल्याइदिएको छु मैले। मेलम्चीको पानी होइन यो, धसे खोलाको पानी है यो। है त साथीहरू, it's okay my dear guys, तपाईँहरू सबैजनालाई म पानी खोलामा धोइरहेको देखाउँदैछु। तिम्रो भयो काम? यता हेर त, राम्रो हेर न है, यता हेर त बुढी। यसरी हेर न, लुत्त हेऱ्यो भनेदेखि त त्यो त फेरि हाम्रोतिर त के अरे मकै चोरी खानेले पो मुख हेरेर हिँड्छ त। धिराजी भएर हेर्नुपर्छ। हेलो साथीहरू, म चाहिँ फेरि मेरो लुते करङहरू देखाउँदैछु होइन। फेरि लुते करङ भनेर पनि के भनिहाल्नु, लुते करङहरू म चाहिँ देखाइरहेको छु। लुगा खोलेर गर्मी पनि भइरहेछ, लुगा धुनु पऱ्यो भनेर लुगा खोलेर धुँदैछु। अनि यहाँ मेरो समजोडी चाहिँ यहाँ यस्तो हुनुहुन्छ। हेलो गाइजहरू, हेर्दै हुनुहुन्छ नि तपाईँहरू, पानीको श्वास सुन्नु, पानीको कुरा छोडिदिनु के भने पानीको आवाज सुन्दै नसुन्नु क्या तपाईँहरू होइन। त मलाई मात्रै फोकस गर्नु नि, मलाई यस्तो हेर्छ मान्छे यहाँ देख्नु भएको छैन, कामयाब मान्छे दुनियाँमा भनेर के भन्ने। It's okay, रमाइलो छ साथीहरू जिन्दगी, रमाइलो गर्नु पऱ्यो, के गर्नु, पिर चिन्ता त छ नि। भोलि गएर साउलाई बुझाउनु पर्ने पैसा हुनसक्छ, किस्ता दिनुपर्ने हुन्छ, त्यो कुराहरू अहिले भुलिदिउँ क्या होइन। लुगा धुने बेलामा पनि पिर नलिकन एकदम रिल्याक्समा लाइफ is enjoy होइन। त्यही भएको कारणले ल है त my dear गाइजहरू, म निरन्तर तपाईँहरूलाई भिडियोमा जोडी नै राख्नेछु है त। यो काँक्रा खान गइरहेको छु, लुगा माथि पनि धोएँ, उता पनि सुकाएँ त्यहाँ पनि। अब एउटा ठुलो यहाँनिर त्यहाँ देखाउ त, तल तल
एकछिन ल।
यहाँ चाहिँ ठुलो अनि त्यहाँ अलिअलि छ, अब नुहाउनु बाँकी रह्यो। अब मकै बारी गरम गरमहरू काँक्रा गरम गरम है। श्रीमती तिमी खाने कि काँक्रा? काँक्रा खाने कि? खाने कि काँक्रा? बोल्न चाहिँ सकेको छैन बिचरा, मुख मिच्याउँदैछ है, अघि नै मुख मिच्याइसक्यो। यस्तो छ मान्छे। यता यता यता। हाइले गर्दा बोल्नै सकिनँ साथीहरू। सानोमा यस्तो मिठो लाग्थ्यो चोरेर खान्थ्यो है, अहिले चाहिँ चोर्नु पर्दैन, बुवा मम्मीले दिनुहुन्छ। अनि अहिले चाहिँ चोर्नु पर्दैन साथीहरू। मेरो श्रीमती चालीले मर्न लागेको थियो, भिडियो गरेको थिएँ, अब उसलाई म दिँदैछु है त्यो घाँस खाएर ल।
ए म फेरि खाइसक्छु।
हेर्नु साथीहरू कस्तो मुख मिठाएको है, सानोतिर गम्टु।
ऊ चाहिँ खानु मन गर्दै थिएन, लजाउँदै थिएँ, भाँच्नु खोज्दै थिएँ। मैले तिमीहरूले खानु भनेर उसलाई भनिदिएँ, अनि खान थाल्छ साथीहरू है। अलिक जाँगर लाएर खाऊ न गम्की गुम। ऊ त ठुलो काँक्रा पाएको त लट्ठै परेर बिस्तारै खान थाल्यो। साथीहरू यसरी खायो भने त मान्छेहरू चाली गरिहाल्छ नि, गम्की गुम पो खानुपर्छ त होइन। अनि खै त म सिकाउँछु यसरी होइन साथीहरू होइन। मेरो श्रीमतीले चाहिँ खानु जानिनँ, अनि त्यही भएको कारणले गर्दाखेरि म यहाँ खाएर देखाउँदैछु है त। म पनि फोटोग्राफर बन्दैछु साथीहरू है त। अब यहाँको झर्ना कस्तो हाइटीबाट झर्ना झरेको छ है, म तपाईँहरूलाई देखाउँदैछु ल। हाइटीबाट झर्ना झरेको छ है। सुतेरै खिच्ने बेलामा साथीहरू है। हेर्नु साथीहरू कति हाइटीबाट झर्ना झर्दैछ यहाँ। यस्तो पानी कल कल पिउनु कति मजा हुन्छ है गर्मी भएको बेलामा। ओके, निरन्तर जोडिरहेको छ है त भिडियोमा म। ल साथीहरू है, मैले चाहिँ लुगा धोएर च्याट्टै बनाइसकेको छु। कतिवटा भने एउटा दुईवटा तिनवटा ब्ल्याङ्केट, यो भित्र एउटा त्यो देख्दै हुनुहुन्छ नि, यो चाहिँ अर्कै हो, त्यो धोएर। अनि श्रीमतीले पनि कपडाहरू धोएर यहाँ रेडी गरिसकेकी छ। अनि उनी चाहिँ नुहाउँदैछिन्। अब त्यही भएर म चाहिँ नुहाइ पनि सकेँ है, नुहाइ पनि सकेँ। अनि त्यही भएर उनी चाहिँ नुहाउँदैछ, मैले चाहिँ भिडियो बनाएँ। अब हामी यहाँबाट जाँदैछौँ। अब यहाँबाट गएर यसलाई सुकाउनेछौँ घरमा, त्यस पछाडि मेरो भिडियो इन्ड हुन्छ। It's okay, सबैजनालाई मिठो सम्झना छ। कामहरू यस्तै हो, दिनचर्या। यसैलाई नै रमाइलो भिडियोहरू बनाउने गरिएको छ। योभन्दा राम्रो राम्रो सिनहरू साथीहरू म छिटै नै मोटो भ्लगर भएपछि तपाईँहरूको माझमा ल्याउने छु। अहिले सपोर्ट गरिदिनुहोस्, साथ दिनुहोस्, माया दिनुहोस्। तपाईँहरूको साथ र माया नै मेरो जीवनको मार्गदर्शन र हौसला अभिप्रेरणा हुनेछ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई मिठो सम्झना छ। जति पनि गरिदिनु भएको छ नि मेरो भिडियोमा 100 भ्युज जान्छ नि, त्यो पनि मेरो लागि के भन्ने 3 करोडभन्दा बेसी गएकै मैले महसुस गर्छु कि। अब जब पछि पछि जान्छ नि, अनि त्यस पछाडि करोडै जाँदा पनि मसँग 100वटा भिडियो भ्युज लिएर पनि म बसेको थिएँ, 20वटा भ्युज लिएर पनि भन्ने कुराहरू मलाई याद हुन्छ होला। अनि त्यति बेला म सङ्घर्षको फेस त्यस्तो हुन्छ भनेर महसुस गर्छु होला। त्यति बेला गर्नुपर्छ, किनभने म त्यति बेला मात्तिनु हुँदैन भन्ने कुरा मलाई थाहा छ र अहिले पनि आत्तिनु हुँदैन। तपाईँहरूको धेरै सपोर्टहरू मिलिरहेको छ, मेरो सब्सक्राइबर ग्रो भइरहेको छ। यहाँभन्दा म के खोज्नु अब? एउटा एकदमै अर्ग्यानिकभन्दा अर्ग्यानिक भिडियोहरू पोस्ट गर्दै गर्दाखेरि तपाईँहरूको माया सपोर्टहरू पाइरहेको छु। 1, 2, 3, कहिलेकाहीँ 0 सब्सक्राइबर हुँदा पनि कति खुसी लाग्छ होइन। भइरहेको छ नि त। अब मैले गर्न सकेकै यति हो होइन। मैले सबभन्दा बेस्ट गर्दै गएँ भने ड्युक बाइकहरू लिएर चाहिँ एकदम बौला जस्तो मैले पनि चलाउन थाल्ने भनेदेखि भियर बाइकहरू होइन, अब बुलेट बाइकहरू यसरी मैले चलाउने हो भनेदेखि म पनि धेरै अगाडि बढ्थेँ होला। तर मेरो कन्डिसन र परिस्थिति यस्तै छ। अनि त्यो भएको कारणले गर्दाखेरि it's okay साथीहरू, तपाईँहरूलाई धेरै धेरै नै स्वागत छ। मैले यस्तो देखाएको छु नि फेस मात्रै। लुगा सुकाउन चालु गरेँ है त। यहाँ एउटा ब्ल्याङ्केट सुकाएँ, त्यसै गरी श्रीमतीले धोएको सानो सानो लुगाहरू यहाँ छ, मेरो कपडाहरू। उसको पनि अब झित्रै झाम्रे भए पनि लाउनु त परि नै हाल्यो होइन। नानीहरूको लुगाहरू यसरी सुकाइदियो। यो चाहिँ उसले धोएकी श्रीमतीले, अनि मैले धोएको चाहिँ यता चाहिँ यो भयो। 2 3वटा 4वटा ब्ल्याङ्केटहरू धोइयो है। अनि आजको दिन चाहिँ यत्तिकै बित्यो भनौँ न। अब जे होस्, आज चाहिँ काम कुरा यत्तिकै गरेरै बित्यो। मेरो फास्टिङ पनि थियो। अनि सो लुगाहरू धोएँ, खानासानाहरू पनि खाएँ ढिलो ढिलो भए पनि। अनि लुगाहरू धोएर आएर सकियो। अनि जे होस्, लुगाहरू धोइसक्यो भनौँ न। अनि आएर सुकाएँ पनि, त्यो धन्दा फिजाउनु छ, त्यो चाहिँ श्रीमतीले फिजाइदिन्छे। अनि यहाँनिर छ मेरो मुडुली भैँसी, यसको लागि घाँस बिल्कुलै सकिएर बसेछ। ओइ केटी, ओइ फुच्ची, घाँस सकेर बसिस्? अब भैँसीले घाँस खाए हुन्न र, पानी झरीमा पनि घाँस काट्नु जानु परेको छ भनेर भन्थे। अनि यता चाहिँ श्रीमतीले गर्दैछ, लुगा सिकाउँदैछ, मैले नै छलिरहेको छु कि हो। यो चाहिँ ग्वाली हो होइन साथीहरू, हाम्रो यस्तो छ। यो ग्वाली भन्दा पनि बाख्रा बाँध्छ उतातिर, तल पनि गाईहरू बाँध्छ। ओ श्रीमती सरकार, हाम्रो भिडियोलाई लाइक कमेन्ट भनिदिनु पर्यो।
Like comment.
यता हेरेर भनिदिनु पर्यो।
कहाँसम्मलाई देख्नुहुन्छ?
यहाँ आएर भन्नु पर्यो के। श्रीमतीको सपोर्टै छैन गाइजहरू, अब के भन्नु, जबरजस्ती गरेर पनि हुँदैन। It's okay. श्रीमती मेरो जस्तो श्रीमती चाहिँ अरूको चाहिँ नहोस् है साथीहरू है, सपोर्ट गर्दैन बुढोलाई, के गर्ने। ल आजलाई यति नै, हामी नेक्स्ट कन्टेन्टमा भेट हुने नै छौँ। रोयल इन्टरटेनमेन्टमा सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई माया गरिदिनुहुन्छ भन्ने आशा छ। म एकरो बोलेको, मेरो इन्टरटेनमेन्टको भिडियोहरू हेरेर साथ दिनुभयो, सबैजनालाई धन्यवाद।